दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक भरत जंगम। स्वागत छ यहाँलाई।
धन्यवाद।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह न्यू रोडबाट पछिल्लो समय पछि हटे जस्तो स्थिति देखिन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
त्यो पछि हटेको होइन, त्यो त व्यवस्था मिलाएको पो त। त्यसरी पछि हटेको अगाडि बढेको भन्दा तपाईँहरूले त्यसलाई चाहिँ नि मतलब के भने कमेन्ट गर्नु राम्रो होइन। अब यो प्रशासन भने त्यस्तै हुन्छ कि व्यवस्थापन प्रशासन भनेको कहिले कानुनले मिल्दैन, कहिले जनताको चाहिँ आवाजलाई चाहिँ नि मान्यता दिनुपर्छ। त्यस कारणले यो हटेको होइन, त्यो अब यो मङ्सिरसम्म चाहिँ नि आयोगले चाहिँ रिपोर्ट बुझाउनु भनेको छ, त्यसपछि त निर्णय भइहाल्छ।
अनि फेरि कुनै समय अदालतको निर्णय समेत मान्दिनँ भन्ने काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह चाहिँ अहिले न्यू रोडवासीसँग अलिक डराए जस्तो, हच्किए जस्तो, अदालतले काम गर भन्दा पनि नगरे जस्तो स्थिति देखा पर्यो नि त।
होइन होइन, नगरे जस्तो स्थिति होइन, त्यो बिस्तारै गर्नु भनेर भन्ने चाहिँ मतलब के भने थ्योरी अप्नाएको हो। त्यस कारणले चाहिँ नि यसरी अहिले बर्खा मास पनि हो, बिस्तारै गर्दा हुन्छ नि, सरसल्लाह गरेर रिपोर्ट लिएर। त्यति मात्र त्यो 22 नम्बर वडाको मात्रै त्यो 150 मिटरको कुरा होइन नि, यो त पुरा काठमाडौँ पुरै नगरमै चाहिँ बनाउनु पर्छ, के अरे फुटपाथहरू एक्सटेन्ड गर्नुपर्छ, त्यो सबैलाई थाहा छ नि सबै, त्यो गर्दा हुन्छ। त्यसैले यसलाई हटेको वा बढेको भन्नु मिल्दैन कि, त्यसलाई एकदम त्यसरी मतलब लिँदाखेरि मान्छेले अलिक फिल गर्छ गर्नु
फेरि त्यहाँ त्यो जस्तो न्यु रोडमा जसरी फुटपाथ बनाउनु पर्छ भनेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले त्यो योजना अगाडि बढाइसकेपछि स्थानीयहरू विशेष गरी त्यहाँका 22 का वडा अध्यक्ष चाहिँ खरो रूपमा प्रस्तुत हुनुभएको थियो कि यो न्यु रोडलाई चाहिँ गाडी गुड्न दिनुपर्छ भनेर उहाँहरूले आन्दोलन गरिरहनु भयो। त्यहाँका स्थानीयहरूले कतिले चाहिँ उहाँलाई कार्यकर्ताहरूले आन्दोलन गरेका थिए पनि भनेर भन्छन्। यहाँलाई चाहिँ के लाग्छ, त्यहाँ फुटपाथ बढाउनुपर्छ, बढ्नुपर्छ अथवा त्यत्तिकै रहनुपर्छ, के लाग्छ?
होइन। फुटपाथ बढाउने विषयमा त दुई मात्रै छैन, फुटपाथ बढ्नै पर्छ। किनभने फुटपाथमा हिँड्ने मान्छेलाई राम्रो किसिमबाट हिँड्ने वातावरण तयार गर्नुपर्छ, त्यसमा त कुरै छैन। यदि फुटपाथ सानो छ भने त्यसलाई चाहिँ नि मतलब के भनेदेखि अब एउटा समय अवधि किटेर दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी बन्द गर्दै भइहाल्छ। त्यो नगरपालिकासँग अधिकार पनि छ बन्द गर्ने। जस्तो 9 बजीदेखि बेलुका 5 बजीसम्म बन्द गरिदियो, दुई पाङ्ग्रे पनि चार पाङ्ग्रे पनि। अब त्यो कहाँदेखि बन्द गर्ने भने न्यु रोड गेटदेखि लिएर होइन, जहाँ आरएनएसीको चाहिँ न्यु रोड गेट छ त्यहाँदेखि लिएर इन्द्रचोक, इन्द्रचोकदेखि लिएर असन भोटाइटी, र त्यसपछि चाहिँ मतलब उता इन्द्रचोकबाट मखन हुँदै जेसी देवल, अनि कोर एरिया हो यो होइन। यो एरियामा चाहिँ मतलब के भने यो दुई पाङ्ग्रे चार पाङ्ग्रे आवागमन बन्द गर्दा राम्रै हुन्छ। मान्छेहरू झन् पैदल हिँडेर धेरै व्यापारहरू गर्नु पाउँछन्, मान्छे प्रशस्त हिँड्ने मौका पाउँछन्, घुम्न आउँछन् होइन। अब मोटर ट्याटु हुँदैन, मोटरले धक्का दिँदैन। अब जहाँसम्म मतलब त्यो स्थानीय रूपमा बसेका मान्छेहरूको मोटरसाइकल जो छ तिनीहरूले आफ्नो समयमै निकाल्नु पऱ्यो, बिहान 8 बजे होइन, वा पस्ने बेलामा 7 बजे 5 बजेपछि 6 बजेपछि खुलेपछि पस्नु पऱ्यो। अलिकति अब मतलब के भने अलिकति सहनुपर्छ नि सबैले। त अब त्यो कुरो चाहिँ नि अहिले गरिरहेको छैन नगरपालिकाले। म चाहिँ के सजेस्ट गर्छु भने नगरपालिकाले त्यो काम गरिहालोस्। र धेरै ठाउँ छ यस्तो मोटरको आवागमनलाई बन्द गर्नुपर्ने। अब जस्तो तपाईँको चाहिँ मतलब के भने बौद्ध एरियामा पनि त्यस्तो छ, अब पशुपति एरियामा नि छ त्यस्तो ठाउँ जहाँ मोटरसाइकल जान मिल्दैन, बन्द गर्नुपर्छ। अब त्यस्तै चाहिँ अब सहरी क्षेत्रमा भनौँ, मन्दिरहरूमा भनौँ, घुम्न जाने क्षेत्रमा भनौँ, त्यसमा चाहिँ त्यो बन्द गर्नुपर्छ।
त्यसो न्यु रोडको विषयलाई लिएर चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई असफल बनाउनको लागि केन्द्रीय सरकार समेत लाग्यो, त्यहाँनिर एमाले कङ्ग्रेसको प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा संलग्न रह्यो, त्यहाँ आफ्नो कार्यकर्ताहरूलाई केन्द्रीय सरकारबाट नै उच्याल्यो यो सरकारले भनेर भन्ने आरोप पनि छ नि, त्यस्तो हो?
त्यो राजनीतिमा त भइहाल्छ नि, त्यो अब यो बहुदलीय राजनीति भनेकै त्यही हो नि। एउटा पक्षले गर्यो भने अर्को पक्षले विरोध गर्नै पर्ने, राम्रो काम गरेको छ भने पनि मतलब के भने हुटिङ आउट गर्नै पर्ने। अब त्यो मतलब के भने यो यसको नेचरै हो, यसको प्रकृति हो कि यो बहुदलीय व्यवस्थाको।
भनेको विरोधका लागि मात्रै भए पनि विरोध गर्ने।
विरोधको लागि मात्र विरोध गर्ने, त्यो गरिहाल्छ नि। राम्रो काम गरेकोलाई विरोध गरेर देख्नु भएको छैन। त्यही भएर त यो व्यवस्था राम्रो छैन भन्ने कारण त्यो हो। लोकतन्त्र गणतन्त्रको नाउँमा यो मनपरी तन्त्र चलिरहेको छ क्या। त्यसैले यो व्यवस्थालाई चाहिँ व्यवस्थित चाहिँ बनाउनुपर्छ। उनलाई त प्रजातन्त्र अरू अन्य ठाउँमा छ, तर यहाँ जस्तो निच प्रजातन्त्र अन्त छैन। यहाँको त साह्रै घृणा पूर्ण चाहिँ मतलब कार्यहरू गर्छ यहाँका राजनीतिज्ञहरूले। त्यसैले गाह्रो छ।
जस्तै अहिले केही समय अगाडि एकाएक सत्ता समीकरण फेरबदल भयो, दुई ठुला दलहरू नै मिले, लोकतन्त्रको सुन्दर पक्ष नै हरायो भनेर भन्नेहरू पनि छन् नि।
हराएको छैन। यो लोकतन्त्रको चाहिँ मुख्य पक्ष नै यही हो, भाँड भैलो गर्ने, अस्थिर राजनीति गर्ने, अनि लुटेर खाने, होइन, जनताको सेवा नगर्ने, राष्ट्रको सेवा नगर्ने, राष्ट्रको धन हिनामिना गर्ने, लोकतन्त्रको प्रकृति नै यही हो, यो गणतन्त्र हो। त्यस कारण यो हुनुपर्ने कुरा भइरहेको छ, हामीले सहिरहेका छौँ। त्यस कारणले चाहिँ यो हुनु हुँदैन भन्नु, सुशासन आउँदै आउँदैन, यसमा स्थिर सरकार आउँदै आउँदैन।
होइन, अब दुई ठुला दलहरू मिलेका छन् स्थिरताका लागि रे, संविधान संशोधन, निर्वाचन प्रणाली फेरबदलका लागि रे, संशोधनका लागि रे, अब त परिवर्तन होला नि त, जनताले के आश गर्न सक्छन्?
के आश गर्ने? उनीहरूको चाहिँ मतलब मान्छेलाई चाहिँ मन्त्री बनाउनु छ, उनीहरूको मान्छेलाई मुख्यमन्त्री बनाउनु छ, होइन, प्रदेशको प्रमुख बनाउनु छ, कार्यकर्तालाई भर्ती गर्नु छ। कहाँ चाहिँ के परिवर्तन हुन्छ र? खै त्यस्तो परिवर्तन हुन्छ जस्तो लाग्दैन मलाई, मलाई विश्वास छैन।
उहाँहरूको त नीति नै त्यही हो त, संविधान संशोधन गर्ने, देश विकास गर्ने, अब 2 वर्षसम्म ओलीले नेतृत्व गर्ने, त्यसपछि चुनावी सरकारको नेतृत्व देउवाले गर्ने।
के संविधान संशोधन कसरी संविधान संशोधन? दुई तिहाई, त्यही त उनीहरूको एउटा कुरो के छ भने उनीहरूको भनाइ हो, दुई तिहाई बहुमत खै, प्रतिनिधि सभामा त दुई तिहाई बहुमत पुग्ला, राष्ट्रिय सभामा खै? जब राष्ट्रिय सभामा दुई तिहाई बहुमत छैन भने
होइन, राम्रो कामका लागि त फेरि राष्ट्रिय सभाबाट पनि माओवादीले समर्थन गर्ला नि त।
अघि नै कुरा गरेँ नि, राम्रो काम गरे पनि यो विरोधको लागि विरोध भइहाल्छ, चिन्ता नगर्नु। राम्रो काम त यो संविधान ल्याउने, नराम्रो काम गरिसकेको छ, अब के राम्रो काम गर्ने? संविधान मात्रै खारिज किमा जानु पर्यो, पुरानो संविधानलाई ल्याउनु पर्यो। होइन भने म संविधान के धारा मतलब के भने संशोधन गर्ने? एउटाले गरेको कुरो अर्कोलाई मन पर्दैन, अर्कोले गरेको कुरो अर्कोलाई मन पर्दैन, अनि अस्थिरता चाहिँ नि ल्याइराखेको यो संविधान, यो संविधानै काम छैन कि संविधान संशोधन गरेर के फरक पर्दैन, यो संविधानै काम छैन।
अब दुई ठुला दलहरू एक भएका छन् र पनि जनताले स्थिरताका लागि भनेर एक भइराख्दाखेरि अझै पनि जनताले विकासको गतिमा देश बढ्छ, स्थिरता हुन्छ, विकास हुन्छ भनेर आश गर्न नगर्दा पनि हुन्छ, कल्पना नगर्दा पनि हुन्छ
नगर्दा पनि हुन्छ। यहाँ तपाईँको कसैले पनि जनताले अब यो सरकारले अथवा अहिलेको 2072 को संविधानले देशलाई चाहिँ शान्ति समृद्धि दिन्छ र यहाँको चाहिँ विकास गर्छ, जनताको जीवनस्तर उठाउँछ भन्ने सपना मात्र हो, के पनि हुँदैन। देखिहाल्नु भएको छ नि, अहिले 72को संविधान आएको थियो, 9 वर्ष भयो नि, 8 वर्ष पुरा लाग्यो, 9 वर्ष भयो, कतिवटा प्रधानमन्त्री बदलिएछ हेर्नुहोस् त। नियमितसँगले गएर दुईवटा प्रधानमन्त्रीले चलाउनु पर्ने होइन त। अब 3 पटक त यो मतलब के केपी ओली प्रधानमन्त्री भइसक्यो अहिले, 3 पटक हेर्नुहोस् यही बिचमा।
यो 10 वर्षमा।
अब यही बिचमा दुईचोटि चाहिँ मतलब के भने प्रचण्ड प्रधानमन्त्री भए, शेरबहादुर भए दुईचोटि, अनि कतिजना प्रधानमन्त्री बदलियो। अनि यो संविधानले चाहिँ बाटै देखाउँदैन, देशमा विकास गर्ने बाटै खुल्दैन, जनताको हित हुने कुरै गर्दैन, अनि यस्तो अस्थिर राजनीति चल्छ भने कसरी चाहिँ मतलब देश अगाडि बढ्न सक्छ भन्नु त?
होइन, अब चाहिँ स्थिरताका लागि नै दुई दल मिलेका हुन्छ क्या, दुई ठुला दलहरू, नत्र भने आवश्यकै थिएन दुई ठुला दलहरू मिल्नु।
त्यही त्यो स्थिरता
साना साना दलहरूलाई चाहिँ सरकारमा लिएर 4 सिटे 5 सिटे 10 सिटेले पनि च्याखे दाउ थापिदिने, खुट्टा तानिदिने, सरकार फेरबदल भइराख्ने, त्यो हटाउनका लागि दुई ठुला दलहरू नै मिल्छ, यसको अन्त्य हुन्छ अरे, अनि विकासको गतिमा अगाडि बढ्ने रे देश।
त्यही त अब ठिक छ, आशा राख्नु भएको छ तपाईँले र आशा राख्नुहोस्, तर मलाई चाहिँ के लाग्छ भने यो चाहिँ नि मतलब के भने गठबन्धन यो ठुला दल मिलेको यो म्याक्सिमम् 3-4 महिना हो, त्यहाँपछि यिनीहरू आफै ध्वस्त हुन्छ, आफै बिग्रिन्छ।
भनेको एमाले कङ्ग्रेसले जसरी मिलिरहेको थियो नि यो 3-4 महिना मात्रै के गरी त्यो चाहिँ के छ आधार, त्यो 3-4 महिना पछाडि चाहिँ फुटिहाल्ने बिग्रिहाल्ने
त्यति हो। अब दसैँ ससैँ मनाउनु पऱ्यो, त्यो पेस्की लिनु पऱ्यो, खानु पऱ्यो, होइन? अब म त अलिअलि आफ्नो मान्छेलाई चाहिँ कामसाम दिनु पऱ्यो, यो राजदूत भर्ना गर्नु पऱ्यो, पैसा असुल्नु पऱ्यो, अब यहाँ चाहिँ मुख्यमन्त्री मन्त्रीहरू बनाउनु छ त्यसलाई गर्नु पऱ्यो, यहाँ के अरे न्यायाधीशहरू बनाउनु परिरहेको छ त्यसमा पैसा असुल गर्नु पऱ्यो, अख्तियारको चाहिँ मान्छे भर्ती गर्नु छ त्यहाँ पैसा असुल गर्नु पऱ्यो, त्यसपछि छोड्नु पऱ्यो। ठिक, अब के त्यति हो।
त्यतिको लागि। त्यस पछाडि चाहिँ के हुन्छ?
त्यस पछाडि के
दसैँ पछाडि दसैँ तिहार मान्नुपर्छ भनेर यहाँले भने त्यो मानिसकेपछि के हुन्छ?
फेरि तानातान हुन्छ, हानाहान हुन्छ, एउटा प्रधानमन्त्री बन्छ,
भनेको फेरि भत्किन्छ। एमाले कङ्ग्रेसको गठबन्धन दसैँ तिहार पछाडि फेरि भत्किन्छ,
फेरि भत्किन्छ, फेरि भत्किन्छ, अनि फेरि पनि भत्किन्छ 6 महिनापछि। यो 84मा जाँदा
भत्किने बन्ने भत्किने बन्ने भइरहेको छ।
अस्थिरता भनेकै यही हो नि। अस्थिरता भने के त भने यस्तै भत्किने बिग्रिनेको कारणले त अस्थिरता भने।
जस्तो नि यो भत्किने बनिने भत्किने बनिने सिलसिलामा चाहिँ माओवादी रासोपाहरूको चाहिँ भूमिका के हुन्छ?
लगायत अन्य अन्य साना दलहरूको
उनीहरू पनि मिल्छन् नि, मिलेर खान्छन्, के भयो? अब हिजोसम्म मतलब प्रचण्ड चाहिँ मतलब रासोपा मिलेको थियो, एमाले पनि मिलेको थियो, मिलेर खाए। अब फेरि मतलब मिल्दैनन्, फेरि मतलब पछि मिल्छन्, फेरि खान्छन्। यसमा कुनै किसिमको जनतालाई फाइदा छैन कि, जनतालाई फाइदा छैन, राष्ट्रलाई फाइदा छैन, यिनीहरूलाई चाहिँ फाइदा छ। त्यही हो अहिलेको सिनारीले त्यही देखाउँछ।
भनेको भत्किने। अब दसैँ तिहार मानिसके पछाडि यो एमाले कङ्ग्रेसको गठबन्धन भत्किन्छ, फेरि बनिने, अर्को बनिने, अर्को बनिने।
दसैँ तिहारभन्दा अगाडि पनि भत्किने सम्भावना चाहिँ सर्वोच्चले बताउँछ। सर्वोच्चमा अहिले त तपाईँको चाहिँ के अरे उसमा गइरहेको छ, के अरे संवैधानिक चाहिँ उसमा गएको छ, के अरे इजलासमा। अब संवैधानिक इजलासमा बसिसकेपछि त्यो चाहिँ संवैधानिक इजलासले एउटा निर्णय गर्छ। अनि त्यसपछि हुनसक्छ शेरबहादुर प्रधानमन्त्री होला, किनभने संविधानको धारा 76 को 3 आकर्षित हुन्छ भन्ने त्यो उजुरवालाको भनाइ छ। 2 आकर्षित गरेर राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेको छ। त्यस कारणले अब 3 आकर्षित भयो भने त फेरि मतलब के हो भने शेरबहादुर प्राइम मिनिस्टर हुन्छ। अब यो त यही साउन भदौमै हुन्छ होइन, दसैँ पनि कुर्नु पर्दैन। त्यस कारणले अस्थिर छ, अस्थिर रहन्छ।
हुन्छ, आज कुराकानी यति समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।